विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
जीवनका सारहरू फूल जस्तै छन् भने जिउनुको वासनाको मज्जै बेग्लै हुन्छ। जीवनका सङ्कीर्णताहरू हृदयभरि अपार छन् भने दर्दहरूको मिठास पनि बेग्लै हुन्छ। आखिर समयको न कुरा हो, सूर्य पनि घरि पूर्व अनि कहिले पश्चिम भएकै हुन्छ। पल पल हाँसेरै बित्छ, कर्म प्राप्ति यसरी नै हुन्छ जब विश्वासको आँचल मुनि जगत बस्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको अपार माया र यहाँहरूको विश्वासको आँचल मुनि रहे बसेको सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वादको आजको नयाँ श्रृङ्खलाको दैलो उघारौँ।
अपराध पो गर्नुहुन्न माया जसले नि गर्न पाउँछ। अपराध पो गर्नुहुन्न माया जसले नि गर्न पाउँछ। दुश्मन कसरी हुन्छ, दुश्मन कसरी हुन्छ जो तिमीलाई मन पराउँछ। अपराध पो गर्नुहुन्न माया जसले नि गर्न पाउँछ।
झन्कार संगीत सम्वाद।
आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीत सँग सम्बन्धित म्युजिक भिडियोमा पछिल्लो समय व्यस्त रहेका एक जोडी विमल अधिकारी र सारिका केसी आजको झन्कार सङ्गीत सम्वादको पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग केही रमाइला कुराहरू गरौँ र मिठा मिठा साङ्गीतिक कोसेलीहरूले आजको यो बसाइलाई मनोरञ्जनपूर्ण बनाउने प्रयास गरौँ। सारिकाजी, कार्यक्रममा स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
कतिको चलिरहेछ आजकल सुटिङ?
जस राम्रै भइरहेछ, सुटिङ व्यस्त नै भइरहेछु, काम भइरहेछ, राम्रै भइरहेछ।
सिनेमा पनि गर्नुभएको छैन?
हजुर, भइरहेछु।
सरकार भन्ने सिनेमा, त्यो के छायाङ्कन सकियो?
हजुर, सुटिङ सबै सकिसक्यो, अब रिलिज हुन बाँकी छ। हाम्रो सबै काम सकिसक्यो। अस्ति नायक हाम्रो प्रज्वल गिरी हुनुहुन्छ अनि किशोर खतिवडा हुनुहुन्छ, दुईजना नायक।
को छ त्यसमा नायक? नयाँ काम, पछिल्लो समयमा चलचित्रमा नयाँ काम सरकार सिनेमा।
हजुर।
विमलजी, कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
त्यही नै हो, म्युजिक भिडियो सुटिङमा अनि अलिकति सर्जक पनि भएको हुनाले गीत सङ्गीत अलिकति गीतहरू लेख्दै गीतहरू रेकर्डको क्रममा पनि छ।
सङ्घ संस्थामा पनि बेला बेलामा उठिरहनुहुन्छ चुनाव?
उठ्ने हार्ने भइराखेको छ।
उठ्ने हार्ने भइरहेछ। पछिल्लो पटक कुन हार्नुभयो?
यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा हारियो।
हजुर, कति मत ल्याउनु भयो?
मैले 688 लिएको थिएँ, 779 लिएको भए जित्थेँ।
त्योभन्दा अगाडि कुन चुनावमा जित्नुभयो अरे?
त्योभन्दा अगाडि चाहिँ अब सङ्घीय उद्योग सङ्घमा अहिले पनि सदस्य छु, त्यो निर्विरोध भइयो।
हजुर हजुर
त्योभन्दा अगाडि अब तपाईँसँगै पनि सँगै उठेका थियौँ, सँगै हारिएको थियो प्रोड्युसर समाजमा।
हजुर, जे होस् गीत सङ्गीतमा लागेर कलाकारितासँगै
संस्थामा पनि आबद्ध छु।
आबद्ध हुनुहुन्छ, हारजित चलिरहेकै छ।
हजुर, चलेछ।
पैसा कतिको कमाइ छ यो क्षेत्रमा?
भन्नुपर्दा म खास नामको लागि यो क्षेत्रमा छिरेको मान्छे, कलाकारबाट एउटा नाम चिनाउँ भनेर जुन क्षेत्रमा छिरेको थिएँ त्यसको नामले आज जुन चिनिन पाएको छु, केही चिनिएको छु र अझ धेरै बाँकी छ, त्यसको लागि छिरेको थिएँ र त्यो नाम पाएको छु, म त्यसमा खुसी छु। म पैसाको लागि
कलाकारिता माध्यमबाट समाजमा आफ्नो नाम स्थापितका निमित्त तपाईँको आगमन भयो। पहिला त तपाईँ यस्तो यो हान्नुहुन्थ्यो होइन, त्यो ट्युबलाइट फुटाल्नुहुन्थ्यो छातीमा।
एकदमै ट्युबलाइट। म स्टेज प्रोग्रामहरू गर्थेँ, त्यसमा चाहिँ म अलिकति ट्युबलाइट डान्स गर्थेँ।
ए
6-7-8 वर्षका भिडियोहरू कता कता युट्युबमा पनि मैले भेट्छु होइन।
मैले पनि हेरिरहेको थिएँ अस्ति तपाईँको एउटा बुटोलमा।
अलिकति मेरो एउटा कलेजको प्रोग्राममा गरेको थिएँ, अति नै दर्दनाक थियो, आफूलाई हेर्दा पनि डर लाग्छ होइन। रियल रगतहरू बगेका थिए र त्यो देख्दा र आजको दिन देख्दाखेरि अलिकति म आफै पनि डराउँछु।
त्यो के को लागि गर्नुभएको थियो?
एउटा एक्टिङ हो, सायद म सुरुवातको क्रममा हो। त्यहाँ जुन स्टेजमा गएर त्यहाँ लागेपछि त्यहाँ सायद लाग्छ जति नै चोट लागे पनि दुखेको महसुस हुँदैन, किनभने त्यहाँ श्रोता दर्शकबिनहरूको एउटा हेर्दाखेरि दर्शकहरूले हेर्दाखेरिको हुटिङ एउटा माया गरेर आफू जुन ठाउँमा लागेन त्यो चाहिँ क्लियर गर्नुपर्छ होइन। किनभने म त्यो स्टेजमा चढेँ
त्यो ट्युबलाइट जिउमा फुटाल्ने पनि कलाकारिता हो,
अब त्यो बेलाले गर्छ
भवनले टाउकोमा हान्नु पनि कलाकारिता।
बेलाले गर्छ, किनभने अब त्यो टाइममा अब त्यही नै राम्रो होला, किनभने अब आफूले गर्दाखेरि कुन तरिकाले अब दर्शकहरूको मन जितौँ भन्ने हुन्छ, त्यसलाई चाहिँ ट्युबलाइट गर्दाखेरि अलिकति प्लस पोइन्ट हुन्छ भनेर म त्यो गरेको थिएँ।
हजुर हजुर हजुर, मान्छेले हेर्ने नजर तुरुन्तै आउने हो।
त्यो कारणले
ट्युबलाइट जिउमा फुटाल्ने कलाकारिता हो। सारिकाजी के लाग्छ?
मलाई के लाग्छ भने होइन, त्यो आफ्नोमा भर पर्छ होइन। उहाँलाई अब मान्छे दर्शकहरूसँग राम्रो हुनु थियो होला, सबैले चिन्नुहोस् भनेर उहाँलाई त्यो पनि गर्नु मन लाग्यो होला, त्यसैले गर्नुभयो होला, कलाकारिता होइन।
तपाईँले त्यस्तो केही अनौठो गर्नुभएको छैन?
मैले ट्युबलाइटहरू त्यो फुटाल्ने कामहरू चाहिँ गरेको छैन।
हजुर, कहाँ प्रारम्भिक केही मोडलिङको केही शिक्षा कहीँबाट लिनुभएको छ?
मैले त्यस्तो एक्टिङ क्लासहरू त सिकेको छैन।
हजुर
जस डान्स चाहिँ मैले पहिला शङ्कर विशी सरकोमा सिकेको थिएँ फर्स्टमा आउँदाखेरि, अहिले चाहिँ कतै गरेको छैन।
हजुर, फर्स्टमा भन्नाले तपाईँको आगमन पनि भएन र 5-7 वर्ष।
त्यो मैले एसएलसी दिने टाइममा काठमाडौँ आएको थिएँ। एसएलसी दिएपछि मैले 68 त्यति धेरै भएको छैन, 68मा मैले एसएलसी दिएर आएको काठमाडौँ आएपछि म प्लस त्यसपछि मैले भिडियो गरेको छैन, डान्स सिकेँ म।
त्यही त एसएलसी कति सालमा दिनुभयो हामीलाई थाहा भएन, तर हामीले त स्क्रिनमा तपाईँलाई देखेको 5-7 वर्ष। ए हजुर, 68 भनेको नि 5-7 5 वर्ष भइगयो नि।
अनि +2 सकेपछि 72मा, 72 हजुर, +2 सकेपछि 68 एसएलसी भयो होइन, 68 एसएलसी भयो, 70देखि जो 72 सालदेखि चाहिँ मैले हजुर मैले पहिलो भिडियो अन्जु पन्तको गीत गरेको थिएँ, धोका दिने धोकेबाजलाई भन्ने गीत।
जे सब जुन साल होस्, पहिलो भिडियो कुन थियो, कुन गीत थियो, कसको हो यो?
यो गायत्री दिदीको गीत हो,
ए डिरेक्टर को हुनुहुन्थ्यो?
हाम्रो दीपक विक्रम साई भन्ने नयाँ डिरेक्टर हुनुहुन्थ्यो।
ए ए ए भनेपछि यो अधिकांश नायिकाहरूको अन्तर्वार्ताहरू हेर्दा होइन, पत्रिकामा अन्तर्वार्ताहरू पढ्दा त्यो मेरो गड फादर यो, गड मदर, गड बुवाई, गड के यस्तो यस्तो आउँछ नि, तपाईँको गड त्यो गड कुन हो?
हजुर हजुर,
कसले ल्यायो तपाईँलाई यो क्षेत्रमा?
त्यस्तो त कोही पनि हुनुहुन्न मेरो होइन। जस मलाई सुरुमा सपोर्ट गर्नुभयो कस्तो पन्त दाइले मलाई डान्स सिक्दा सिक्दै एउटा भिडियो अफर दिनुभएको थियो।
हजुर हजुर
शङ्कर विशी हाम्रो सरले उहाँले सपोर्ट गरेर पनि डान्स गर्दा गर्दै मैले भिडियो गरेँ। अनि त्यसपछि मैले एउटा कान्छीमा ड्याङ ड्याङ फिल्ममा पुरन थापा दाइले मलाई डेब्यु गराउनु भयो।
हजुर,
अनि फिल्म पछाडि मैले केही पनि नगरिकन बसेको थिएँ। त्यसपछि हाम्रो विमल दादासँग कुराकानी भयो, भेटघाट भयो। म्युजिक भिडियोमा चाहिँ त्यस विमल दाइले गर्दा चाहिँ म अगाडि बढेँ। हो,
पैसा कतिको कमाइ छ यो क्षेत्रमा?
पैसा त्यति धेरै त छैन होइन, ठिक ठिकै छ, जस आफूलाई खान हिँड्न जस चलिरहेछ।
पैसै दिन्नन् भन्छन् नि प्रड्युसरहरूले, नायक नायिकाहरूलाई पैसै दिन्नन्, तिनीहरूलाई सामाजिक शोषण गर्छन्, आर्थिक शोषण गर्छन्, मानसिक शोषण गर्छन्।
त्यस्तो होइन।
शोषणमा पर्नु भएको छैन?
फर्स्टमा नयाँ नयाँमा चाहिँ खासै पैसा हुँदैन होइन, जस अलिअलि हुन्छ। आजभोलि धेरै खेलिसकेँ म्युजिक भिडियोहरू, आफूलाई ड्रेसअपहरू नि हेर्नुपर्छ, अब खर्च पनि हुन्छ।
हजुर,
अहिले त दिनुहुन्छ त्यस्तो, मलाई त्यस्तो चाहिँ परेको छैन। आफूले गरेको कामको पारिश्रमिक चाहिँ पाइरहेको छु।
विमलजीसँग त तपाईँको धेरै गर्नुभएको छैन जोडी बनेर, कस्तो मोडल हो उहाँ?
हजुर, उहाँ चाहिँ एउटा एकदमै राम्रो, सबैजनासँग मिल्ने, सबैलाई सपोर्ट गर्ने, नयाँ मान्छेहरूलाई चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। जस गर्न चाहने मान्छेहरूलाई, यही फिल्डमा जम्छु भनेर आएको मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ।
नयाँ मान्छेहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने उहाँको अनुभव रह्यो। विमलजी के छ, आइएमई गर्नेलाई मात्रै सपोर्ट छ कि क्षमता भएकालाई पनि सपोर्ट छ?
नै होइन
यो हाम्रो आइएमई भनेको तपाईँको म्युजिक भिडियोमा खेल्नको लागि पैसा
यो
लगानी
हाल्ने,
पैसा हाल्ने।
गर्ने
लगानी गर्नेलाई हामीले आइएमई भन्ने गरेका छौँ।
हजुर,
त्यो होइन, किनभने एउटा गीत सङ्गीतलाई माया गर्ने, जसरी म हिजोको दिनमा दुःख पाएर आएको थिएँ होइन, जुन सपोर्ट गर्ने मान्छे थिएन
आइएमईलाई मात्रै सपोर्ट छ कि क्षमता भएको? के के दुःख पाउनुभयो? हामीले त तपाईँलाई एकैचोटि टिभीमा राम्रो मान्छेको रूपमा देख्यौँ।
होइन नि, त्यो टिभीमा आउनभन्दा अगाडि कति दुःख गरेँ भन्ने कुरो त अब तपाईँ
के के गर्नुभयो? 1 2 3 4 5 6 यसरी भन्न सक्नुहुन्छ कि कलाकारितामा लाग्नलाई यो दुःख गरेँ?
लाग्नको लागि नै अब तपाईँ देख्नुभयो ट्युबलाइट पनि त्यो दुःख नै हो एउटा कलाकार बन्नको लागि।
अघि त हजुरले पहिचानको निमित्त गरेको भन्नुभयो, त्यसलाई दुःखको रूपमा लिनु भएन।
त्यो पनि त्यसलाई नै एउटा दुःखकै रूपमा लिएर त अब आज यहाँसम्म आयो, किनभने आज जस्तो सजिलो छैन, अहिले जस्तो नेट खोलेर सबै कलाकारहरू एकै ठाउँमा भेट्न पाइने देख्न पाउने थिएन।
ए हजुर हजुर हजुर,
किनभने 2065 सालमा लागेको म, 65 सालमा चाहिँ यति छिटो यो फेसबुकहरू यो मोबाइल हात हातमा होइन नेट चल्ने त्यो सिस्टम थिएन।
एउटा कलाकारलाई भेट्न पनि 4-5 दिन लाग्थ्यो, बोलाउनु पर्थ्यो, कहाँ जाँदा बाटोमा भेट्ने कि अब कुनै सङ्घ संस्था जाँदाखेरि भेटेको आधारमा मात्रै कुराकानी गर्न सकिन्थ्यो भने अब हिजोआज धेरै सजिलो छ। अहिले एउटा उहाँ रुकुमको कहाँ छ, अहिले यहाँ काठमाडौँ बस्ने
होइन, दुःख भन्नु न, 1 2 3 4 5 6 दुःख हजुरले के के पाउनुभयो क्षेत्रमा आउनु?
दुःख धेरै पाइयो मान्छेले हुन्छ भनेर बोलाएर होइन, अघिल्लो दिन अब मान्छेको नाम नलिउँ, भोलि तिम्रो सुटिङ छ भोलि तिमी खेल्ने भनेर आएको दिन रातो रातो मान्छे आर्टिस्ट चेन्ज गरेर अर्को आर्टिस्ट खेलाइदिएको, त्यहाँ त्यो दुःख त्योभन्दा ठुलो पीडा के हुन्छ होला र एउटा कलाकार बन्न आएको मान्छेलाई होइन, हुन्छ भनेर हुन्न भन्ने अब त्यो छ।
हजुर हजुर,
र हिजोका दिनमा अब त यो नेपालमा बस्दैन, यो मान्छे 2-4 दिन हो, त्यसपछि दुबई कहाँ खाडीमा देखिन्छ, यो कलाकार हुँदैन भनेको मान्छे होइन, त्यस्ता त्यस्ता अब वचनहरू सहेर आएको मान्छे, त्यसलाई म दुःख सम्झिन्छु म त्यसलाई चाहिँ। र अघि भन्नुभयो आइएमईको कुरा, विमल अधिकारीले जुन गर्छ, जसरी मलाई पीडा भएको थियो र जुन कलाकार बन्न चाहन्छ एउटा राम्रो खुबी क्षमता भएकोलाई चाहिँ
क्षमता भएकालाई पनि स्पेसको ठाउँ।
डेफिनेटली म जहिले पनि स्वागत गर्न चाहन्छु, किनभने विमल अधिकारीले आफू सक्दो सहयोग चाहिँ गर्छ।
हजुर,
जुन सारिका केसीसँग भेट भयो, भेट भएर एउटा गर्न सक्ने, हेर्दा नराम्रो मान्छे हुन्न र धेरै मोडलहरूसँग काम गरेँ मैले पनि, र एउटा रियल आँसु बगाउने एउटा आर्टिस्ट होइन, एउटा उसले गर्दाखेरि एउटा गीत तपाईँले सुनाइदियौँ भने एकान्तर सुनाइदिएपछि उसलाई फेरि रिपिट हामीले डायरी हेरेर भन्नु पर्दैन, उसलाई सबै आउँदो हुन्छ, यति सजिलो र उसको लिपसिङदेखि हरेक कुरा धेरै राम्रो भएको हुनाले चाहिँ आज यहाँसम्म आएको हो सायद।
यो त एकअर्काको प्रशंसा भयो नि।
होइन, त्यो तपाईँले पनि देख्न सक्नुहुन्छ।
नराम्रो कुरा के छ सारिकाजीको? के नराम्रो कुरा के छ तपाईँलाई? सबै राम्रो लाग्छ? केही त होला कि नराम्रो?
उसको अलिक बेला बेला फोन लाग्दैन होइन, सुटिङ परे बेलामा, अरू त ठिकै लाग्छ।
हजुर, तपाईँलाई के लाग्छ? उहाँको सबै कुराले भरिपूर्ण त आम मान्छे हुँदैन, ऊ त भगवान् हुन्छ। कमजोरी के छ? यत्रो यत्रो वर्ष सहकार्यसँगै गरेका हिसाबले के कुराको कमी लाग्छ?
कम। हजुर, मलाई जस काम पनि राम्रै गर्नुहुन्छ, मान्छे पनि मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ, मलाई त राम्रै लाग्छ है।
ए सबै राम्रो लाग्छ भनेपछि वान पिस रहेछन् हाम्रो विमल अधिकारीजी, कि सबै कुराले भरिपूर्ण, हामी त्यसरी बुझौँ।
हजुर।
त्यो तपाईँले मलाई बुझ्नु र उसले मलाई बुझ्नुमा त्यही नै अब आफ्नो बुझाइमा भर पर्ने कुरा हुन्छ, किनभने सायद अब
गीत सङ्गीतले दिएको हाम्रो पहिचान
हामी एकअर्कामा नबुझेर एउटा राम्रो तरिकाले व्यवहार नगरेको भएदेखि आज यो 4-5 वर्षको अवधिमा हामी जुन सँगै काम गरिराखेका छौँ, जुन मेरो फर्स्ट भिडियो थियो उसँग खेल्दा खोले किनार भन्ने, त्यो दिनदेखि लिएर अब आजभन्दा भोलि माया, त्यस पछाडि धेरै आधुनिक दोहोरी गीतहरू छन् होइन, त्योसम्म आउँदाखेरि सायद हामी टिकिन्थेन होला, एउटा भिडियोमा रहन्थेन होला, सायद एकअर्कालाई सबैलाई राम्रो भएर एउटा उसले गर्दा मलाई प्लस, उसले गर्दा मलाई एक प्लस पोइन्ट भयो होला, मैले गर्दा उसलाई 0.5% प्लस भयो होला, त्यही कारणले गर्दा नै आज यहाँसम्म छौँ।
राम्रो देखेर गीत सङ्गीतको सहयात्रामा सहकार्यले गर्दा हामी दुईमा चाहिँ ऊ भयो भन्ने कुरा रह्यो।
सहकार्य छ पक्कै पनि
यो हिसाबले त विमलजी सिनेमा त खेल्नु भएको छैन,
नै, म छैन।
तपाईँ त सिनेमा खेलिसक्नुभयो।
हजुर।
दोहोरी गीतको भिडियो र मुभीमा के फरक छ? यो नायिकाहरूले बेला बेला मुभी भन्छन् नि, त्यो हाम्रो लोकदोहोरी भिडियोमा खेल्दै गरेको नायिकाहरू एकैचोटि सिनेमा खेल्यो भने हामी अहिले म मुभीमा छु भन्ने हुन्छ हाम्रो आम चलन होइन।
हजुर। हजुर।
त्यो मुभी र दोहोरी गीतको भिडियोमा के फरक देख्नुभयो?
फरक त खासै हुँदैन, दोहोरी गीत पनि राम्रै हुन्छ होइन। म फर्स्ट हाम्रो गाउँतिर दोहोरी गीत नै हामीले बढी चल्छ।
हजुर
मलाई चाहिँ पहिलेदेखि सानैदेखि रहर भनेको ठुलो भएपछि मोडल बन्ने, हिरोइन बन्ने मेरो इच्छा।
हजुर,
आएँ काठमाडौँ आएपछि म के अरे गीत पनि गरेँ, त्यसपछि मुभीमा पनि अफर पाएँ। मलाई चाहिँ दोहोरी गीत गर्दा नि आनन्द लाग्छ, राम्रै लाग्छ। जब मुभी गर्छु, मुभी गर्दा पनि जस राम्रै लाग्छ, खासै फरक छैन, दुवै राम्रै लाग्छ, राम्रै छ।
हाम्रो आम हिरोइनलाई मुभी मेकरले दिने पारिश्रमिक भन्न मिल्छ? कति पारिश्रमिक लिनुहुन्छ तपाईँ एउटा सिनेमा खेलेको?
अब पारिश्रमिक यति त भन्दिनँ मैले होइन। फर्स्ट हाम्रो नयाँ हुँदा जब मैले डेब्यू गर्दाखेरि त्यति साह्रै पारिश्रमिक मैले पाएको होइन।
हजुर,
जस मेरो ड्रेसअपदेखि लिएर मलाई हिँड्ने ट्याक्सी भाडा त्यति पैसा चाहिँ मैले पाएको हो। आजभोलि 3-4वटा मुभी गरेँ मैले। अहिले चाहिँ यति चाहिँ भन्न मिल्दैन, जे होस् हामीलाई ड्रेसअपदेखि लिएर हाम्रो खाना लाउन बस्न कमाइ भन्न चाहिँ मिल्दैन होइन।
मतलब कमाइ भन्न मिल्दैन, कमाइलाई सार्वजनिक नगरौँ भन्ने हो। हजुर,
म चाहिँ खुसी छु आफ्नोदेखि लिएर। हेरौँ बिस्तारै बिस्तारै राम्रो भएपछि अझै धेरै हुन्छ।
त्यो पछिल्लो मुभी छ नि सरकार, त्यो कस्तो किसिमको?
हजुर, यो चाहिँ fully action, love story, full comedy पनि छ, एकदम राम्रो मुभी बनेको छ।
हजुर,
धेरै जसो चाहिँ एक्सन छ यसमा।
त्यसले सारिका केसीलाई सिनेमामा स्थापित गर्छ?
मलाई चाहिँ राम्रै लागिरहेछ फिल्म, त्यो त हेरेपछि थाहा हुन्छ अब दर्शकहरूले मन पराउनुहुन्छ या पराउनुहुन्न। फिल्म चल्यो भने जस हाम्रो छक्का पन्जा जस्तो फिल्म एकदमै सुपर हिट भयो होइन, त्यत्तिकै भयो भने त इस्टाब्लिस हुन्छ।
हजुर।
अब चलेन, अब एक दिनमै निस्क्यो भने चाहिँ भन्न सक्दैन।
छक्का पन्जा त इतिहास रचेको सिनेमा भयो नि, त्यो त हजुरको धेरै वर्षपछि मरिरहेको सिनेमा उद्योगलाई माथि उठाउने काम नै गर्यो नि छक्का पन्जाले।
हजुर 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 हजुर, त्यत्तिकै राम्रो भयो भने चाहिँ इस्टाब्लिस हुन्छ होइन। तर आजभोलि फिल्म छ जस्तो फिल्म धेरै जस्तो राम्रो फिल्म पनि शुक्रबार रिलिज हुन्छ, एक दुई दिन चल्छ उत्रिन्छ।
हजुर।
अब त्यो के भन्नु, राम्रो भएर पनि नचल्या हो कि दर्शकहरूले नहेर्नु भयो हो कि, त्यस हाम्रो नेपाली सिनेमालाई सम्पूर्ण दर्शकहरूले माया गर्नुभयो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ।
कहिलेकाहीँ यस्तो लाग्दैन अहिले यो गीत सङ्गीतसँग सम्बन्धित सबै पक्षले royalty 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 अधिकार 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 भनिरहेको ठाउँमा नायक नायिकाको पनि केही अधिकार रोयल्टीको विषय आओस् भन्ने लाग्दैन
हजुर, अब के लाग्छ
कि त्यो विषयमा जानकारी छैन?
त्यसमा चाहिँ मलाई खासै जानकारी छैन। हामीलाई चाहिँ फर्स्टमा पारिश्रमिक यति हो भनेर तोक्नुहुन्छ होइन, हामी त्यसमै काम गरेर आउँछौँ।
हजुर
अब पछि फिल्म चलेर उहाँहरूलाई कति आउँछ त्यो चाहिँ मलाई ज्ञान भएन होइन।
हजुर हजुर।
अझ त्यो
तपाईँलाई उहाँलाई त थाहा छ कि गीत सङ्गीतमा सङ्घ संस्थामा पनि हुनुहुन्छ, रोयल्टी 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 भन्छ, नायक नायिकालाई चाहिँदैन?
रोयल्टी एउटा नेपालमा रोयल्टी एउटा म पनि एउटा सर्जक होइन, एउटा म्युजिक भिडियो खेल्ने एउटा नायक भएको हुनाले एउटा रोयल्टी पाउनुपर्छ, तर कुन हिसाबले त्यो रोयल्टी कहाँबाट उठाउने त्यसको चाहिँ मापदण्ड छैन।
हजुर
जस्तै रोयल्टी के हो भनेर पनि हामी जुन रोयल्टीमा लगाइरहेको म त्यो देखेको छैन। जस्तै व्यक्तिगत तपाईँले अघि कुरो हिजोको है कहिलेको एउटा समाजमा सुनेको थिएँ, तपाईँले पिआरबिटी रोयल्टी तपाईँले व्यक्तिगत मान्छेले मूल्य तिरेर किनेको छ। एउटा जस्तै कम्पनीले जस्तै टेलिकमसित सम्झौता गरेको हुन्छ, उसले टेन्डर पारेको हुन्छ, उसले खरिद गरेको हुन्छ होइन, त्यो खरिद गरे बापत उसले गीत दिन्छ, गीत चाहिँ पिआरबिटीमा पठाउँछ।
हजुर हजुर
पिआरबिटी पढ्दा चाहिँ श्रोता दर्शकबिनहरूले डाउनलोड गर्छन्, हेर्छन्। र एउटा हामीले गराएको एउटा सिडी बेच्न र सिडीको रोयल्टी हामीले रोयल्टी सङ्कलनलाई दिन र हामीले पिआरबिटीबाट लिनु रोयल्टी त्यो एउटै नै हो। बाँकी मलाई लाग्छ त्यो रोयल्टी होइन। मलाई रोयल्टी कस्तो लाग्छ भने सपोज म म्युजिक भिडियो गरेँ, मैले म्युजिक भिडियो गरेको कुनै कम्प्लेक्समा बजाइराखेको छ, हेरिराखेको छन् भने त्यसको रोयल्टी चाहिँ हामीले पाउनुपर्छ।
हजुर
एउटा युट्युबमा, एउटा नेपालमा छैन, एउटा युट्युबमा हेरे बापत चाहिँ यदि सङ्गीतकारले होइन सर्जकहरूले पाउने रोयल्टी छ भने एउटा मोडलले पनि पाउनुपर्छ, किनभने त्यो युट्युबमा हेरे बापत आउने रोयल्टी हो भन्ने हामीलाई त्यो मलाई लाग्छ।
हजुर हजुर।
नेपालमा अझै पनि त्यो रोयल्टीको यो रोयल्टी हो भन्ने कुरो चाहिँ थाहा छैन।
तपाईँ त नायक नायक भन्दा पनि तपाईँ प्रोड्युसर पनि हो।
प्रोड्युसर पनि हो, किनभने म
भविष्यमा सिनेमा बनाउने केही लक्ष्य उद्देश्य?
त्यस्तो छैन, किनभने म विशुद्ध म लोकदोहोरीको खानीबाट आएको मान्छे, स्याङ्जा जिल्ला एउटा कलाकारै कलाकारको खानी छ, त्यो ठाउँबाट आएको मान्छे हो।
हजुर।
म एउटा मुभी बनाउँछु भन्ने चाहिँ छैन, अब अरूको मुभीमा अफर आयो भने चाहिँ खेल्ने
यदि बनाउनु भयो भने तपाईँ नायिका सारिकाजीलाई लिनुहुन्छ?
हो। नायिका अब उसलाई सुट हुने पनि हुनसक्छ।
झन्कार सङ्गीत संवादको यो बसाइमा एउटा सत्य कुरालाई निकाल्ने हाम्रो एउटा प्रचलन छ होइन।
हजुर,
तपाईँले मुभी बनाउनु भयो भने पहिलो मुभीमा उहाँलाई लिनुहुन्छ?
मैले एउटा सोचाइ के छ भने यदि बनाइहालेँ भने चाहिँ मैले सम्पूर्ण यो लोकदोहोरी क्षेत्रमा खेल्ने आर्टिस्ट जति सम्पूर्णलाई, चाहे एक मिनटको रोल होस्, सम्पूर्णलाई चाहिँ समेट्ने रहर चाहिँ छ।
हजुर।
त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ।
भनेपछि तपाईँ रामायण नै बनाउने लक्ष्य हो। यहाँको लक्ष्य पुरा होस्। सारिकाजीको आउँदै गरेको मुभी सरकार सुपरहिट होस्। झन्कार सङ्गीत संवादमा आफ्नो अमूल्य समय दिएर जुन मिठा मिठा वार्ता गर्न पाइयो, कुराहरू गर्न पाइयो र श्रोता दर्शकहरूलाई हामी बिचका कुराहरू चाहिँ प्रस्तुत गरेर एकछिन रमाइलो गराउने जुन समय यहाँहरूले दिनुभयो त्यसको लागि कार्यक्रम झन्कार सङ्गीत संवाद परिवार हार्दिक आभार व्यक्त गर्दछ। यो कार्यक्रमको तर्फबाट तपाईँलाई उपहार, यसमा हरेक बिहान खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय, सिनेमामय, गीतमय बनोस्, नयाँ ऊर्जा दियोस्, काममा जाँगर लागोस्।
thank you, thank you.
यो पनि तपाईँलाई शुभकामनासहित उपहार। नेपाली गीत सङ्गीतमा अहिले जस्तै तपाईँको लगाव र समर्पण कालान्तरसम्म कायम रहिरहोस् र हामीले श्रोता दर्शकले तपाईँलाई स्क्रिनमा हेरिरहन पाउन्।
पक्कै पनि।
र हाम्रो 26 गते, यही 26 गते शुक्रबारको दिन हाम्रो राष्ट्रिय नाचघर जमलमा बिन्दुवासिनी फाउन्डेसनको प्रस्तुति यो हाम्रो सम्मान एवं सङ्गीत साँझ छ।
त्यहाँ हजुरको उपस्थितिको लागि, गरिमामय उपस्थितिको लागि निमन्त्रणा पनि
हस्, thank you.
Thank you.
टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यिनै यस्तै मिठा मिठा संवादहरूका साथमा आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। भोलि यसै बेला यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत, सङ्गीत र सिनेमासँग सम्बन्धित रहनुभएका अरू पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने नै छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रश निराहो केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय गीत, जय सङ्गीत।
झन्कार संगीत सम्वाद।
तिमीसँगै जिउँछु मर्छु, तिमीसँगै जिउँछु मर्छु, अर्को जुनीसँगै लिन्छु। दुई दिन होइन सयौँ जुनी, तिमीलाई नै साथ दिन्छु। प्रियतम प्रियतम, बाचा भयो मेरो प्रियतम, प्रियतम प्रियतम, विश्वास गर मेरो प्रियतम। भेट्न आउँछु म त सधैँ के के बहानामा, हो भेट्न आउँछु म त सधैँ के के बहानामा, पागल जस्तै भछु तिम्रो हुने चाहनामा। आज भोलि म त तिम्रो छाया पनि चिन्छु, दुई दिन होइन सयौँ जुनी, तिमीलाई नै साथ दिन्छु। प्रियतम प्रियतम, बाचा भयो मेरो प्रियतम, विश्वास गर मेरो प्रियतम। हो हो।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।